Hi, good afternoon everyone. Namaskar, म Arjun Shrestha. So, as part of our student engagement series, we are sharing students' experience every week. So, we have got a very wonderful guest here today with us. So, his name is Sagar Khadka, and we are already on episode number 4, which is fantastic, and the feedback has been really great. And thank you so much for joining us today, Sagar. So before starting our session, हजुरले आफ्नो briefly introduce गर्नुहुन्छ हाम्रो भ्युअरको लागि?
Thank you so much. Good afternoon, everybody. मेरो नाम चाहिँ सागर खड्का। म चाहिँ अहिले रिसेन्टली 2.5 मन्थ्स भयो ताजमानिया मुभ भएको मेलबर्नबाट। इन अस्ट्रेलिया चाहिँ नि मेरो लाइक यो फोर्थ इयर रनिङ हो। 2017मा आएको, अलिकति ढिलै भए पनि आउने चाहिँ नि आइपुगेँ।
Okay.
Thank you so much.
ढिलो ढिलो भयो भने, so you are already here, so त्यो सुरुको डिसिजन मेकिङ मात्रै अलिकति च्यालेन्जिङ हो। Since you are already here, everything will be fine. So briefly हजुर चाहिँ हुन्छ नि कुन भिजामा हुनुहुन्छ र what you are studying or what you are doing as a profession at the moment?
मैले चाहिँ नि 2017मा एमबिए सुरु गरेको मेलबर्नमा, अनि 2019मा एन्ड गरेर सायद प्लान के थियो भने नेपाल सेपाल घुमेर सकिसकेपछि, नेपाल सेपाल घुमेर फर्किसकेपछि नि ताजमानिया मुभ हुने प्लान थियो। But like who knew, like corona आउँछ भनेर। अनि वान इयर चाहिँ नि अलिकति स्टक नै भयो मेलबर्नमा। त्यस कारणले गर्दाखेरि नि अहिले 485मै रनिङ भए पनि वान इयर बाँकी हुँदा चाहिँ ताजमानिया मुभ भयो।
Okay, that's interesting. किनभने when I came here like 1.5 year ago, very few people decided to go to हुन्छ नि टास्मानिया, लाइक रिजनल पनि जान्छ र यहीँ बसेर हुन्छ र लाइक we actually हुन्छ नि take it for granted. र अब हुन्छ नि अहिले चाहिँ people who are on यो graduate visa like yourself, they are not even thinking कि अब हुन्छ नि वहीँ बसेर के गर्छ भने they are actually coming here straight away. कतिपय चाहिँ तपाईँको भिजा पनि 485 ग्रेजुएट भिजा नआइकन पनि यहाँ आइराख्नु भएको छ होइन। तर I am just curious कि हुन्छ नि why you chose Tasmania comparing to any other states?
यसो मेन कुरा चाहिँ नि हजुरले भन्नुभएको कति मान्छेले चाहिँ नि अब सोचेकै हुँदैन रिजनल मुभ हुनुपर्छ भनेर भने म चाहिँ के भन्न चाहन्छु भने whoever is studying, still studying and thinking of like what they gonna do in the future, म के भन्छु भने उनीहरूलाई पहिला चाहिँ एकचोटि एक्सपर्टको एडभाइस लिइहालौँ, किनकि एउटा इन्डिभिजुअलले मेलबर्नै बसेर पनि पाएको हुन्छ, किनकि उसले पोइन्ट पुऱ्याएको होला, सबै त उसको चाहेको चाहिँ सबै भइरहेको हुनसक्छ। सबैको सिनारी त्यही नै हुँदैन र म I like always advice like take the expert advice, अनि त्यसपछि मात्रै फ्युचरको डिसिजन लियो। मेरो कुरामा चाहिँ नि मैले भने नि मैले रिजनल मुभ हुन्छु भनेर त सायद लाइक आफ्टर मास्टर्स नै प्रिपेयर गरेको थिएँ, तर आफ्नो बसको नभएको कारण मुभ हुन पाइनँ।
सबै कुराहरू मिलिमिलिरहेको हुँदैन।
सबै कुरा हुँदैन। अनि मेरो चाहिँ नि मान्छे प्लान चाहिँ नि यही अहिले 491 नोमिनेसनको लागि यतै स्टडी गरेर नै त्यो थ्रु नै जान्छु भनेर मैले प्लान गरेको हो। दो म कामबाट पनि गर्न सक्छु होला, तर त्यो चाहिँ नि जस्ट इन केस भएन भने केही पनि भन्दाखेरि सेकेन्ड प्लान दुईवटा प्लान चाहिँ एकैचोटि साइमल्टेनियसली लगिराखेको छु।
Exactly. So you
वान वे टु अदर लान्छ, एउटा भएन भने अर्कोबाट पनि जान सक्छु।
एक्ज्याक्टली, होइन। सो हो यो केसमा that's a really nice plan that you already have होइन। नर्मली मान्छेसँग के हुन्छ भने अफकोर्स हाम्रो प्लान ए यो भयो भने चाहिँ हुन्छ नि this is what I'm aiming for भन्ने त हुन्छ तर कतिपय हुन्छ मान्छेको सबैभन्दा बिग च्यालेन्जेस र विकनेस के हुन्छ भन्दाखेरि चाहिँ they don't have alternative plan होइन। Always have plan B if plan A doesn't go well as per your imagination, so that you already have plan B होइन। सो किनभने सधैँभरि आफूले सोचेको जस्तो हुँदैन। This is 100%. I am pretty sure you have experienced it and I have experienced it as well होइन। सो अब तपाईँ यहाँ आउनुको त्यो च्यालेन्जेस त छँदैछ, तर since you came here, what were the challenges, what were the fears that you have before? र यहाँ आएपछि चाहिँ रियालिटी, एक्सपेक्टेसन भर्सेस त्यो रियालिटीको त्यो सिनेरियो बताइदिनु न।
म चाहिँ एक्चुअली साथीसँग मुभ भएको हो। मलाई चाहिँ नि अनेस्टली अलिकति भन्दाखेरि चाहिँ नि अलिकति मेलबर्नमा चाहिँ प्रिभिलेजमै थियो होला, किनकि दाइसँग बसेँ, यहाँ इन्ट्रेस्टिङ थियो।
आफ्नो कम्फर्ट।
कम्फर्टमा जोन थियो। अनि अल अफ सडन मुभ हुँदाखेरि धेरै च्यालेन्जेसहरू छ। जस्तै मान्छेले यो सोच्दैन कि सिम्पल थिङलाई इग्नोर गर्छ, सायद पकाउनेदेखि लिएर सुत्नेसम्म मान्छे सोच्दैन,
युटिलिटी बिल्सहरू।
एभ्रिथिङ त्यो गरेको हुँदैन। अब त्यसमा not a big deal, तर स्टिल कहिलेकाहीँ चाहिँ नि सानोतिनो कुराले पनि फरक पार्छ।
पार्दो रहेछ। अनि म चाहिँ के भन्न चाहन्छु भने अब मैले एक्सपिरियन्स अलिकति तपाईँले भने जस्तो स्ट्रगल गरेकोमा चाहिँ नि मुभ हुनुभन्दा अगाडि नै अलिकति प्रिप्लान गर्नु होला, जस्तै एक्सपेन्सेसदेखि लिएर, किनकि सर्टेन टाइमसम्म काम पाउनु भएन भने तपाईँले यतिको लागि चाहिँ मैले किनकि अभियसली मान्छेले भन्छ काम काम त जति पनि पाइन्छ भनेर, unless you come here, like you never know what can happen.
त्यो एक्स्ट्रा कुसन है, Reality डिफ्रेन्ट हुन्छ होइन।
Reality फेरि के होला, कोरोना भाइरस फेरि सबै बन्द होला, त्यो बेलाको फेरि फर्केर जानु सक्नु होला, त्यो बेलाको सबै एक्सपेन्सेसहरू सबै चाहिँ नि एटलिस्ट हुन्छ नि सर्टेन टाइमको लागि चाहिँ कभर गर्ने तरिकाले र सबै थोक बुझेर आउनु पर्दछ।
Oh, exactly. No. Okay, fantastic. So that's a wonderful information. So normally, I think we have been repeating this question in our previous session as well. मान्छेको इन्टर स्टेटबाट मुभ हुने र यहाँ मुभ भइसकेपछि त प्रिटी मच नर्मल त हुन्छ, तर सबैभन्दा ठुलो फियर चाहिँ हुन्छ नि ताजमेनिया भन्ने बित्तिकै मान्छेको त्यो के भन्छ सबकन्सियस माइन्डमा चाहिँ काम पाउँदैन र एकदम गाह्रो हुन्छ सस्टेन हुनुलाई भन्ने छ क्या। So what was that particular thing in your situation? Was it difficult for you to get job?
Since म चाहिँ नि अब फर्स्टै ताजमेनिया मुभ भएन, फर्स्ट आउँदाखेरि नै मेलबर्न आएको भएर त्यो बेला पनि च्यालेन्जेस नै थियो, काम कसरी पाउने, के गर्ने, अब जेरो नलेज, अब ब्याक इन नेपाल त छुट्टै एक्सपिरियन्स हुन्छ, यहाँ आएपछि छुट्टै हुन्छ। म अब त्यो च्यालेन्जेस त छँदैछ सिधा आउने, तर कुनै इन्ट्रेस्टेड मुभ हुने हो भने चाहिँ नि म के भन्न चाहन्छु भने एउटा सर्टेन स्किल्स चाहिँ नि लिएर नै आउनु भनेको जे काम गरिराखेको छु त्यसलाई नै अलिकति अपग्रेड गर्दै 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 लिएर आउनु, किनभने त्यहाँबाट मान्छेले, ताजमानीको मान्छेले, अलिकति रिजनलको मान्छे अहिले पनि सोध्छ कि ठुलो सिटीबाट आएको मान्छेसँग चाहिँ अलिकति स्किलफुल हुन्छ भनेर नै एक्सपेक्ट गरेको हुन्छ।
Expectation हुन्छ। Okay.
अनि त्यही भएर उनीहरूले चाहिँ नि अब सिटीबाट आएको छ भने अब तपाईँले काम खोज्दाखेरि तपाईँ जेमा राम्रो हुनुहुन्छ त्यहीबाट खोज्दै जानुहुन्छ। अनि त्यहाँ गएर प्रेजेन्ट गर्दाखेरि तपाईँ मेलबर्नमा मुभ हालेपछि तपाईँ मेलबर्न भनेपछि ठुलो इन्डस्ट्रीबाट आएको मान्छे यो स्योर नै अलिकति राम्रो हुन्छ भनेर एक्सपेक्ट गरेको हुन्छ। त्यही भएर तपाईँ जे गरिराख्नुहुन्छ 100वटा ठाउँमा हात हाल्नुभन्दा नि एक ठाउँमा हात हाल्नु बरु अलिकति बढी टाइम दिनु र आफ्नो स्किल्सलाई अपग्रेड गरेर अनि आएपछि चाहिँ अलिकति इजी हुन्छ जस्तो लाग्छ मलाई। अनि अब जब खोज्ने कुरामा चाहिँ नि धेरै चिजहरू तरिका हुन्छ, अनलाइन जान सक्नुहुन्छ, अब गएर डोर टु डोर गएर पनि सक्नुहुन्छ। डोर टु डोर गऱ्यो भने चाहिँ नि मान्छेले कतिले एड नगरेको पनि हुनसक्छ, उनीहरूले नभ्याएको पनि हुनसक्छ, या मान्छे एक्स्ट्रा एड गरौँ भनेको पनि हुनसक्छ। अब तपाईँले अनलाइन अप्लाई गर्नुहोस्, डोर टु डोर गर्नुहोस्, रिफरेन्स लिनुहोस्, साथीलाई भन्नुहोस्, अब काम आफैले चाहिने हो, किनभने स्ट्रगल त अलिकति गर्नै पर्छ नै।
Exactly. र तपाईँको केसमा चाहिँ like how did you find it so that people can relate होइन?
like मैले चाहिँ नि म बाई प्रोफेसन अहिले बारिस्टाको रूपमा छु, तर अहिले बारटेन्डिङ नै गरिराखेको छु। अब मेलबर्नदेखि नै मैले चाहिँ नि अनलाइनहरू फेसबुक पेजहरू आउनुभन्दा एक महिना अगाडि नै मैले I'm coming in a month, so like if there is any vacancies please let me know भनेर मैले पोस्ट राखि नै राखेको थिएँ। त्यसपछि त्यही बाई the त्यो टाइम नै मलाई दुई तिन ठाउँको अफर पनि थियो, किनकि भने मैले भने जस्तो मेलबर्नको कफी भनेपछि एकदम राम्रो मान्छ भनेर जस्तो ठुलो इन्डस्ट्रीमा यहाँ आएपछि चाहिँ स्किल आफ्नो ट्रेन गर्न सक्छ या मेरो नलेज उनीहरूलाई फाइदा हुनसक्छ भनेर उनीहरूले चाहिँ मलाई दुई तिन ठाउँ पनि अफर गरेको थिएँ।
Fantastic.
त्यसपछि आइसकेपछि फेरि आफूले खोज्ने तरिका भनेको त त्यही नै हो, मैले अनलाइन थ्रु नै गइराखेको थिएँ भनौँ न।
एक्ज्याक्टली, किनभने हामी कुनै पनि different country, different geography, of course geography it's little bit different in Tasmania comparing to mainland, but pretty much culture, people, language is pretty much same होइन? We are not going to some like alien country. So मान्छेले चाहिँ त्यो जुन आफ्नो सेल्फ लिमिटिङ थट हुन्छ अथवा चाहिँ तपाईँको त्यो इन्सेक्युरिटीहरू हुन्छ, त्यसलाई चाहिँ हटाएर you really need to get out from that चाहिँ हुन्छ नि। यदि तपाईँहरू पनि डिसिजन गर्दै हुनुहुन्छ तर हो यस्तै सेल्फ लिमिटिङ थट अथवा चाहिँ मेरो हुँदैन होला, काम पाउँदैन होला भन्ने छ भने टेक that हुन्छ नि एउटा चाहिँ बोल्ड डिसिजन र eventually you'll thank yourself later होइन? तपाईँ आफैले पनि रियलाइज गर्नुभएको होला, सुरुमा तपाईँलाई पनि त च्यालेन्जिङ भयो होला नि त होइन?
गर्न सकिन्छ। एउटा कम्फर्ट जोन के हुँदो रहेछ भने मान्छेले कतिले प्राउड पनि फिल हुँदो रहेछ, कतिले चाहिँ 7 महिना काम पाएको छैन भन्दाखेरि आफूले आइसकेपछि एक हप्ता काम पाएपछि एउटा भन्छ सेटिस्फ्याक्सन त्यो अनुसार जाँदो रहेछ कि
हो, because तपाईँले त्यो एक्स्ट्रा ड्यु डेलिजेन्स र एफोर्ट त लगाउनु भयो नि त।
लगाएको छ नि त।
हुन्छ, अब हो डेफिनेटली मान्छेले धेरै महिनादेखि काम पाएको छैन भनेर बस्ने मान्छेहरू पनि धेरै नै हुन्छ, तर have they actually हुन्छ नि change the approach, maybe apply गर्ने स्ट्राटेजी मिलिरहेको छैन कि अथवा चाहिँ हुन्छ नि के एडभाइस छ तपाईँको उनीहरूको लागि?
मैले भन्छ नि अलिकति स्ट्रङली पनि नै जस्ट अनलाइनबाट मात्रै, लाइक अनलाइनबाट अप्लाई गर्दा गर्दा नै लागिरहेको छैन भने चाहिँ नि त्यसलाई छोडेर चाहिँ नि अलिकति कि प्रोफेसनल, अलिकति त्यो रिलेटेड अर्कै फिल्डमा जाने कि या त्यसमा
मेबी रेज्युमेलाई अलिकति एक्सपिरियन्स मान्छे खोजेर हेर्नु दिने हो कि
कि अब डोर टु डोर, मैले भनेको छु, डोर टु डोर गएर गर्ने हो कि मैले के अब कि करियर चेन्ज गर्नु पऱ्यो कि the way you looking for the jobs, you have to change it.
Fantastic. Okay, so अब यो सबै गर्दाखेरि चाहिँ अब हुन्छ नि, I'm pretty sure it was not a easy road for you, होइन? There I'm pretty sure तपाईँले चाहिँ धेरै रिजेक्सन, सेटब्याक्सहरूबाट चाहिँ जर्नी पार गरेर चाहिँ यहाँसम्म आइसक्नु भएको छ, होइन? सो हाम्रो भ्युवर्सलाई चाहिँ यो भनिदिनु कि हुन्छ नि, सेटब्याक्सहरू हुन्छ नि, what were setbacks भन्नाले चाहिँ तपाईँले यो जर्नी चुज गर्दै गर्दाखेरि चाहिँ तपाईँले लड्नु भएको अथवा चाहिँ फेल हुनुभएको एक्सपिरियन्सहरू सेयर गरिदिनुहुन्छ, so that people can relate कि यो जर्नीमा चाहिँ I'm not only the one भन्ने खालको हुन्छ नि। हजुरको त्यस्तो केही युनिक एक्सपिरियन्सहरू छ?
त्यस्तो एक्सपिरियन्सहरू धेरै नै छ है। कोही पनि कहीँ पनि 100% पर्फेक्ट हुँदैन, सधैँ अलिकति कमी कमजोरीहरू सबैमा भइ नै हाल्छ।
Absolutely.
अनि जस्तै मैले आफ्नो बारिस्टा एक्सपिरियन्स लिएर आएको थिएँ, यहाँ काम गर्नु पऱ्यो, bartending, it's like different industry, customer service त एउटै नै चिज नै हो।
Different industry.
I can ask कस्टमरलाई, मैले कुनै अर्डरिङ बुझिनँ भने I can still ask the customer in a very pleasant way.
Yeah.
तिनीहरूले मलाई एटलिस्ट मेरो यो हो भनेर बुझ्छ नि। भनेको कमी कमजोरी धेरै हुन्छ। Customer service give you 100% भएन भने साइमल्टेनियसली एउटा काम गर्दै गर्नुहुन्छ भने तपाईँले त्यसमा कम्फर्टेबल फिल गर्नु भने अर्को काम खोज्दै जानुहोस्, तर इन the mean time त्यो काम नखोज्नु, नछोड्नु होला, किनकि once you lose job, you lose job, अर्को नपाउनु पनि सक्नुहुन्छ।
यसमा
किनकि काम एउटा गरिरहनु भएको छ भने चेन्ज गर्नु छ भने अरू खोज्नुहोस्, जबसम्म पाउनुहुन्न त्यो काम नछोड्नुहोस्, किनकि मेरो आफ्नो एक्सपिरियन्सले नै भोगेको हो।
Yeah. Oh.
एउटा काम नपाइकन अर्को काम चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु।
That I think, yeah, that's a great experience तपाईँले भन्नुभयो। र एउटा यो नेपालीमा के भन्छ, एउटा चाहिँ उखान छ क्या, एउटा आफूले समातिराखेको डोरी हुन्छ नि, अर्को दह्रो डोरी नसमातिन्जेलसम्म नछोड्नु, Because you end up हुन्छ नि नराम्रोसँगले बजारिन्छ भुइँमा, होइन?
नछोड्नु।
सो जहिले पनि एउटा चाहिँ ट्रान्जिसन राख्नुको, when you are हुन्छ नि in a work place A, still do हुन्छ नि your jobs properly, राम्रोसँगले गर्नु भन्नाले चाहिँ अब म छोड्छु भन्दै गर्दाखेरि चाहिँ don't try to show your negativity अथवा चाहिँ हुन्छ नि टक्सिक बिहेभियरहरू नदेखाउनु। तपाईँलाई पछि जब अप्लाई गर्दाखेरि पनि स्पेसली टाजमेनियामा, because you need employers reference in future, and just imagine if your employer is not willing to write a good reference letter for you. So हुन्छ नि there were few हुन्छ नि cases where students had to go through that situation. त्यही भएर जहिले पनि आफ्नो इम्प्लोयरसँग, आफ्नो चाहिँ सुपरभाइजरहरूसँग राम्रो रिलेसनसिप बिल्डअप गरिराख्ने, so that you can get that help in future, होइन?
हजुर,
सो अब हजुरको अफकोर्स तपाईँ कति 2.5 मन्थ्स भयो आउनुभयो, होइन?
2.5 months.
So based on this last 2.5 months, how you are finding Tasmania? So do you recommend other people from interstate to come to Tasmania?
I would like this is exactly like Nepal. Like you feel like you are in home.
Okay.
Though म आफ्नो फ्यामिलीसँगै बसेँ मेलबर्न हुन्जेलसम्म, अनि यहाँ मुभ हुँदाखेरि साथसँगै थिएँ, तर त्यही पनि एउटा नयाँ ठाउँमा आइराखेको त हो, तर जब त्यो सिनेरीहरू, ल्यान्डस्केप्सहरू देख्दाखेरि चाहिँ एकदमै आफ्नो घर जस्तो लाग्यो। त्यो भनेको पर्सनल चिज हो। र प्रोफेसनमा र कामको कुरामा मेलबर्नमा जे छ यहाँ पनि त्यही नै छ, सिडनीमा जे छ त्यहाँ पनि त्यही नै छ। काम हेरिकन अलिकति फरक होला तर छन चाहिँ छ। त्यही भएर मान्छेहरूलाई एउटा यो नेगेटिभिटी के नसोच्नु भन्छु भने अब ताजमानिया आएर काम पाउँदैन या पढ्नको लागि कलेज छैन, कलेज त तपाईँले यहाँ आइसकेपछि एउटा एक्सपर्ट थ्रु जाने हो। त्यही भएर मैले चिनेको जानेको र मलाई अहिले हेरिरहनु भएको सबैलाई Tasmania is the best option भन्न चाहन्छु।
Okay, fantastic. So अब यसमा चाहिँ हुन्छ नि तपाईँले you have been stressing about seeking help from expert, होइन? यसमा चाहिँ अब do you think every students has to हुन्छ नि take assistance from educational consultant? Educational कन्सल्टेन्टले पनि हुन्छ नि स्पेसिफिकली कुन कुरामा ध्यान पुऱ्याइदियो भने चाहिँ एज अ स्टुडेन्ट उनीहरूलाई चाहिँ बेनिफिसियल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एज अ स्टुडेन्ट हामी चाहिँ नि सही ठाउँमा हात हालिराखेको हुन्छ, 100% नलेज केहीमा पनि हुँदैन।
Yeah.
हामीसँग सायद 70-80% नलेज हुन्छ होला। तपाईँहरू जसो भनेको profession नै स्पेसलाइज त्यही नै फिल्ड, तपाईँहरूलाई हामीभन्दा बढी नलेज हुन्छ।
We specialize in this field, होइन?
अब म त के भन्छु भने मलाई कोही मान्छेले नोमिनेसन 491 पाएको छ भने उसको कुरा सुन्छु, तर स्टिल लाइक म एक्सपर्टकै नै या काउन्सलरकै नै कुरा सुन्छु, किनभने उसले त आफ्नो भ्यूमा भनेको हुन्छ, उसले आफूले जे गर्यो त्यो हुन्छ, त्यो एप्लिकेबल मलाई नहोला,
Yeah. एक्ज्याक्टली. उसको सिचुएसन र सर्कमस्टान्सेस डिफरेन्स हुन्छ नि त।
डिफ्रेन्ट हुन्छ, उसले पाएको आएको छुट्टै टाइममा होला
Exactly. Time is very powerful, होइन?
र म आएको छुट्टै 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 टाइममा छु। त्यही भएर म सधैँ नै बरु दुई तिन ठाउँमा गएर क्रस चेक गर्नु, Best option लिनु, तर म स्टिल एउटा एक्सपर्टको नै विश्वास गर्छु होला र रिलायबल पनि हुन्छ होला।
Yeah. Yeah. हो, एक्ज्याक्टली। हामीले गर्ने पनि त्यही नै हो, होइन? नर्मली तपाईँले हुन्छ नि, of course trust is very important, तर कसैलाई पनि हुन्छ नि, don't blindly trust someone even if it is professional, होइन? तपाईँ क्रस चेक गर्नुहोस्। मैले हुन्छ नि, अब कहीँ जाँदैछु भने चाहिँ just ask as many questions as possible and fact check, उसले दिएको इन्फर्मेसनहरू चाहिँ राइट छ कि छैन। अनि त्यसलाई चाहिँ तपाईँले फ्याक्ट चेक गर्ने, सबैजनाबाट ओपिनियन लिने, अनि डिसिजन मेकिङ भनेको चाहिँ प्योरली तपाईँको भयो, होइन?
आफ्नै आफ्नै हजुर,
अनि at the end of the day त्यो गरिसकेपछि चाहिँ you shouldn't really have to blame someone कि यसले चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहिँ जिन्दगी डामाडोल भयो भनेर भन्नु परेन, होइन?
समन एक्ज्याक्टली हजुर।
सो त्यो due diligence I'm pretty sure हजुरको जुन गर्नुभयो, I'm pretty sure अरू सबैजनाले गर्नुहुन्छ भन्ने I strongly believe that. र अब हुन्छ नि, यो ताजमेनियामा चाहिँ मान्छेलाई सबैभन्दा फियरफुल सिचुएसन भनेको चाहिँ मेरो इन्कम भएन भने, अब काम भएन भने इन्कम पनि भएन डेफिनेटली, होइन? तर सबैभन्दा ठुलो फियर चाहिँ यही नै हो मान्छेलाई, होइन? तर तपाईँको regular day to day job त छँदैछ, होइन? तर do you think that is there is any alternative way of generating income like passively, जुन चाहिँ तपाईँ घरमा बसेर गर्न सक्नुहुन्छ, अथवा चाहिँ have you got any that sort of experience, अथवा चाहिँ केही आइडियाहरू छ तपाईँलाई?
टु बी अनेस्ट, यो कुरामा चाहिँ नि म अलिकति सो फार म एकदम लकी भएको कारणले गर्दाखेरि चाहिँ नि, though like I'm not earning too high, तर जति अर्न गरेको छु त्यो मेरो लागि एनफ नै भइरहेको कारणले गर्दाखेरि मैले त्यो अप्सनमा जानु परेको छैन।
Okay.
तर I guess
Fantastic. Yeah.
कोही मान्छेले चाहिँ नि एक्स्ट्रा अर्निङको लागि चाहिँ नि अनलाइन थ्रु गएको हुन्छ, जो चाहिँ नि मैले आफैले पनि देखेको छु कति स्क्याममा पर्छ। अनलाइनमा धेरै चिजहरू छ, तर अलिकति कुनै चिज पनि गर्दाखेरि चाहिँ नि दुईचोटि सोचेर मात्रै extra इन्कमको लागि जानु होला अनलाइन, किनकि स्क्याम लाइक एभ्री पेजमा एभ्री बटनमा स्क्याम हुन्छ।
Be mindful, होइन, केही गर्दा
I guess like online नै हो, तर अनलाइनमा पनि अलिकति केयरफुल भएर गर्नु सक्छ।
केयरफुल, अब उनीहरू अलिकति क्रेडिबल छ कि छैन, किनभने यो चाहिँ अहिले रिसेन्टली धेरै नै आइरहेको छ, होइन?
एक्ज्याक्टली,
So when you are not हुन्छ नि generating income, of course we want certain amount of money to हुन्छ नि हाम्रो सोसियल लाइफस्टाइल मेन्टेन गर्नुको लागि, रेन्ट उयसको लागि अब डेफिनेटली पैसा चाहिन्छ। तर मान्छेले चाहिँ अब हुन्छ नि, अब धेरै कुराहरू हुन्छ नि, सबै कुराहरू रङ हुँदैन, बट स्टिल जस्तै अनलाइन ट्रेडिङ, क्रिप्टो करेन्सी, यो के भन्छ अरू something bit coins, अरू धेरै हुन्छ, होइन?
Bitcoins and everything and everything.
यो चाहिँ पिरामिड स्किमहरू हो, यो कुराहरू चाहिँ नराम्रो होइन, आफ्नो रिसर्च गर्नुहोस्। तर एज अ हुन्छ नि person you are already in Australia, आफ्नो ड्यु डेलिजेन्स चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ, होइन? So don't let someone scam off your hard earned money, होइन? ग्रेट। सो अब हामी लगभग लगभग अन्तिमतिर आइसकेको छौँ। So to cut it short, होइन, सो हजुरलाई चाहिँ के लाग्छ, यहाँ अस्ट्रेलियामा आइकन र ताजमेनियामा, स्पेसिफिकली ताजमेनियामा आइकन कुन चाहिँ स्किल्स मसँग अझ भएको भए चाहिँ मेरो यहाँ काम पाउने प्रोबेबिलिटी हाई हुँदो रहेछ, सो that अब कोही मान्छे आउनुलाई खोज्दै हुनुहुन्छ भने they can actually polish that skill, होइन? केही फिल छ तपाईँलाई त्यो बारेमा?
मैले गरिआएको कारणले नै म भन्छु, हस्पिटालिटी ठुलो इन्डस्ट्री पनि हो, अनि काम पाउनको लागि अलिकति हार्डवर्क गऱ्यो भने पाइन्छ पनि। र त्यही भएर हस्पिटालिटीमा कुनैमा लाग्नु भएको छ भने तिन चारवटा कामै गर्नुहुन्छ डिफ्रेन्टमा भने पनि, लाइक तिनवटा काम गर्नुहोस्, दुईवटामा चाहिँ एउटै टाइपको काम गर्नुहोस्, किनकि त्यो जुनमा चाहिँ स्किल बढोस्, अनि पछि मुभ अन हुँदाखेरि पनि त्यसले चाहिँ तपाईँको लागि एकदम हेल्पफुल हुन्छ जस्तो लाग्छ एज पर my experience. किनकि मलाई थाहा थियो म पकाउन राम्रो जान्दिनँ भनेर, त्यही भएर मैले एउटा कुकिङ लाइन समातिनँ, किनकि आफूलाई कम्फर्टेबल फिल छैन या गर्न सक्दिनँ भने त्यो त्यसमा लागेर सायद अलिकति फ्रुटफुल हुँदैन जस्तो लाग्छ।
ओके, किनभने आफ्नो
त्यही भएर मैले यो बारिस्टा काम गर्नको लागि पनि यसो सबै पहिलेदेखि नै यसो एउटा बारिस्टाको, हेड बारिस्टाको नलेज उसले सेयर गरेर एउटा तपाईँको अर्निङको हिसाबमा, सबै थोक हिसाबमा चाहिँ फाइदा हुन्छ भनेपछि मैले त्यो फिल्डमा लागेर नै मलाई यो फाइदा हुन्छ भनेर मैले त्यो चुज गरेको।
एक्ज्याक्टली, किनभने I think of course मान्छे धेरैजना अलमलमा पर्नुको कारण चाहिँ हुन्छ नि, तपाईँलाई अफकोर्स एउटै कुरा त मन पर्दैन नि, people have different hobbies. तपाईँलाई चाहिँ लेट्स चाहिँ बारिस्टा हुँदै गर्दाखेरि चाहिँ deep inside you also have other passion हुन्छ नि, त्यो चाहिँ अब अनि पछि आफ्नो लेट स्टेजसम्म नि मान्छेले चाहिँ they are unable to decide what they really want to do in the future होइन, so they basically end up being in that zone.
प्यासन।
So it's like you are putting your two legs on two different boats भनेपछि त्यही भएर यदि हुन्छ नि तपाईँले आफ्नो हुन्छ नि मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई सोध्नु, आफ्नो फ्रेन्ड्सलाई सोध्नु र I'm pretty sure someone will be complimenting you होइन। सागर, I think you तपाईँको यो स्किल्स चाहिँ एकदम राम्रो छ, I think you are very good at it भन्ने मान्छेले जब भनेपछि त्यही स्किल्सहरूलाई चाहिँ कन्टिन्युसली बिल्डअप गराउँदै लैजाने अनि त्यो नै तपाईँको चाहिँ कम्पिटेटिभ एडभान्टेज हो होइन। सो तपाईँ र म चाहिँ if you are going for a job role, you are very good at it अनि I am still a barista, तर तपाईँसँग एडिसनल अरू कफी रिलेटेड चाहिँ हुन्छ नि केही एडिसनल एक्सपिरियन्स छ भने चाहिँ they will हुन्छ नि, they will when they look at your resume they will find it out होइन। सो आफ्नो कम्पिटेटिभ एडभान्टेज चाहिँ त्यसरी नै बिल्डअप गर्दै जाने होइन।
हजुर।
Okay, so finally we have come up to the conclusion of today's session. र जानुभन्दा अगाडि चाहिँ तपाईँको हुन्छ नि एक दुईवटा advice based on your experience के छ नयाँ आउने मान्छेहरूलाई?
कोही इन्टर स्टेट मुभ हुनु लाग्नु छ भने अलिकति आफैले नै प्रायरली सबै इन्फर्मेसन लिनु होला। तपाईँको करियर प्लान के हो, आएर मात्र होइन, केही गरी तपाईँको करियर प्लानमै त्यो पर्दैन भने आएर फाइदा पनि छैन। त्यही भएर अगाडि नै करियर प्लान एकचोटि गर्नु होला। अनि काम खोज्ने कुरामा चाहिँ नि आउनुभन्दा अगाडि नै एउटा त्यो सर्ट त ट्राई गर्नु पऱ्यो नि, नपाइएला छुट्टै कुरो, तर पाइयो भने त एउटा आफ्नै लागि फाइदा हो। त्यही भएर काम खोज्ने जुन अनलाइन थ्रुहरू पर्छ नि, पोर्टलहरूबाट, सबै पोर्टल जे जे अनलाइन छ जब पाउने, त्यो सबै थ्रुबाट गएर आउनु, which is very very helpful to you, I guess.
Fantastic. Thank you so much, Sagar, for sharing your unique experience.
Thank you so much.
And like Sagar said, हजुरहरूले पनि आफ्नो ड्यु डिलिजेन्स उहाँले भनेअनुसार हुन्छ नि मेन्टेन गर्नुहोला। र like I've been saying this all the time since our episode 1, if you have any questions, if you have any feedback हुन्छ नि, we are always there to help you out. Don't feel hesitant to come forward and ask for help. Please let us know how we can help, and we will see you all next week. Thank you. Namaste, and thank you so much.
Thank you so much. No problem. Thank you.